सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं प्रीत्यर्थ्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा ज्योतिष विज्ञान कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएका समादरणीय दर्शक र श्रोताहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष आजको पञ्चाङ्ग राशिफललाई लिएर उपस्थित भइसकेको छु र यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण हुने गर्छ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2081 साल फाल्गुन महिनाको 13 गते आज मङ्गलबार र फाल्गुन कृष्ण पक्षको द्वादशी तिथि, उत्तर साढा नक्षत्र, व्याघात योग, तैतुकरण आनन्दादिमा मानस योग रहेको छ भने मकर राशिमा चन्द्रमा भ्रमण रहेका छन्। दिनमान 28:37 बेला, सूर्योदय बिहान 6:34 भने सूर्यास्त साँझ 6:01 हुनेछ। यो तर यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि। मेष राशिले तपाईँहरूको लागि राजमान प्राप्तिको योग रहेको छ। जागिरमा पदोन्नति, बढुवा, आर्थिक उन्नति, लगानीका पक्षहरू सबल र सफल रहेको हुनाले मेष राशिको लागि दिन शुभ र सुखप्रद रहेको छ। वृष राशि, भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यमा सहभागी रहने शुभ अवसर प्राप्तिका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि भएर जानेछ। दिन शुभप्रद देखिन्छ। मिथुन राशि, अष्टमस्थ चन्द्रमाका कारण स्वास्थ्य बाधा, अनावश्यक यात्रा, लगानीको दुरुपयोग, गरेका कार्यमा पनि केही बाधा अडचन जस्तो समय छ। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। कर्कट राशि, पराक्रम वृद्धि भएर जानेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि, यात्रामा सफलता प्राप्त गर्न सक्नुहुनेछ। दिन शुभप्रद रहेको छ। सिंह राशि, षष्ठम चन्द्रमाका कारण कार्यमा बोझिलोपन, मित्रबाट विश्वासघात, वाणीको अनर्थ प्रयोग, कार्य अवमूल्यनका कारण महत्त्वपूर्ण कार्य झेल्न पर्न सक्छन्। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। कन्या राशि, वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोले गरेका कार्यले सही मूल्य प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक उन्नति, सामाजिक सेवा क्षेत्र र राजनीतिक पक्ष पनि सबल रहेको छ। दिन शुभप्रद देखिन्छ। तुला राशि, मित्रको विश्वासप्रद कार्य ओझेलमा पर्नेछन्। वाणीको अनर्थ प्रयोग लाग्न सक्छ भने घर जग्गा भूमि सम्बन्धी कारोबार गर्दै हुनुहुन्छ भने सावधानीपूर्वक र लगानीमा पनि विचार गरेर गर्नुपर्ने समय छ। मित्रहरूबाट अनावश्यक र अनर्गल कार्यको जिम्मेवारी वहन गर्नुपर्ने समय प्राप्त हुन सक्छ। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। वृश्चिक राशि, पराक्रम वृद्धि भएर जानेछ। दाजुभाइको सहयोग र सेवा प्राप्त हुनेछ। वाहनयान, पशु चौपाय, कृषिजन्य कामहरूबाट आर्थिक उन्नति, लगानीका पक्षहरू सबल रहेको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। धनु राशि, वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोले गरेका कार्यहरूले सही मूल्य प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक राजनीतिक पक्ष सबल रहेका छन्। मित्रजन र कुटुम्बीको सहयोग प्राप्त रहनेछ। दिन शुभप्रद रहेको छ। मकर राशि, तपाईँको राशिमा चन्द्रमा भ्रमण रहेका छन्। तपाईँका माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। मिष्टान्न भोजन, नयाँ वस्त्र प्राप्ति, नयाँ कामको शुभारम्भ, यात्रामा सफलता जस्तै कुराले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। कुम्भ राशि, व्यय चन्द्रमाका कारण खर्चका घरहरूको वृद्धि हुनेछ। अनावश्यक यात्रा, लगानीको दुरुपयोग, सम्पन्न कार्य यथागतिमा रोकिने जस्तो समय रहेको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। र अन्तिममा मीन राशि, राजमान प्राप्तिको योग रहेको छ। जागिरमा पदोन्नति, बढुवा, आर्थिक उन्नति, गरिएका पक्षका कार्यहरू सबल र सफल रहेका छन् भने व्यापार बिजनेसबाट पनि समुचित लाभ प्राप्त रहनेछ। दिन शुभप्रद रहेको छ। यी त रहे राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार, सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्ष बिदा माग्न पुगेँ। भोलि पुनः यसै समयमा हाजिर रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।